गड, मेरो हालत हेर्नु न। मेरी हालत ऐसे है, मैं कुछ कर नहीं सकता। साथी, अब थुक्पा चाहिँ रेडी रेडी हुन आँट्यो है। ल, झापाली थुक्पा। अब मैले एकचोटि उता काठमाडौँमा होइन, काठमाडौँ चाबेलमा होला सायद, चाबेलमै होला, थुक्पा खाएको थिएँ होइन। अनि रस चाहिँ यतिको भयो भने ठिकै हुन्छ क्या साथीहरू। बेबीको मेकअप मन पराउँछ उसले के, मम्मीले लगाएको देख्दा।
Hello everyone, welcome back to my our channel. फेरि पनि हजुरहरूको माझमा मैले नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले हेरेर साथ दिनुहोला। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको मेरो भिडियोमा चाहिँ थोरै कामहरू गरेर चाहिँ अनि मैले चाहिँ थुक्पाको सिम्पल रेसिपी।
साथीहरू, आज चाहिँ म चाहिँ यो थुक्पा खानेवालामा छु अनि सुँगुरको मासुसँग। यो चाहिँ मैले चाहिँ अघि मजाले उसिनेको छु है, मजाले उसिनेको छु। सुँगुरको मासुसँग खाने हो साथीहरू थुक्पा आज चाहिँ।
हुन्छ, मैले चाहिँ यहाँ चाहिँ मासु चाहिँ उसिनिसकेको छु। अनि उसिनेर चाहिँ म चाहिँ अब त्यहाँ पिस पिस बनाउनु लागेको। पिस पिस बनाएर चाहिँ अब यसलाई चाहिँ म हल्का फ्राई गर्छु है। अनि हामीले यसरी उसिनेको मासुमा चाहिँ अब मजाले पाकेको पनि हुन्छ नि त, अनि त्यसपछि फ्राई गर्दा पनि अलिकति राम्रोसँग फ्राई हुन्छ होइन। अनि तर अब काँचो कसैले चाहिँ काँचैमा पनि गर्छ र त्यो पनि राम्रै हुन्छ, टेस्टी मिठो हुन्छ होइन। तर पनि मलाई चाहिँ यसरी गर्नु मन लाग्छ। आफ्नो आफ्नो विचार हो है, कसले कसरी बनाउनुहुन्छ। तर अनि हामी चाहिँ अब यसरी बनाउँछु म चाहिँ। अनि त्यही हो साथीहरू, मेरो भिडियोहरू यस्तै छ। अनि यस्तै भए पनि हजुरहरूले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। हजुरहरूले कतिले सपोर्ट गरिराख्नु भएको छ। हुन्छ त है, अब म चाहिँ धमाधम बनाउँछु।
सुँगुरको मासुलाई चाहिँ यसरी रोस्ट बनाएको छु है, रातो बनाएको छु। यसको एक पानी चाहिँ यसरी फ्यालेर नि साथीहरू, अनि अर्को दोस्रो पानी चाहिँ सुपको लागि राख्दा हुन्छ त, राम्रो हुन्छ एकदमै। यहाँ चाहिँ लसुन र प्याज, ए ल प्याज चाहिँ मैले काँचै लाउँछु। लसुन, अदुवा र टमाटरलाई चाहिँ यस्तो गरेँ मलाई, किनकि थोरै मात्रै सुप चाहिएको हो, थोरै मात्रै एकजनालाई मात्रै त थोरै हुन्छ नि होइन। अब यहाँ माझी मसला पनि हाल्दा हुन्छ नि त, मसँग त अजिना छैन नि त, त्यही भएर माझी मसला हालौँ कि भनेको, तर पनि ठिकै छ, नलगाउनु पर्यो भनेर लाग्यो। त्यो चाहिँ त्यो उयो नभएकोले, अजिना नभएकोले गर्दा यो माझी मसला चाहिँ मैले सानो टुक्रा चाहिँ लगाएँ। अजिना पनि लगाइसकेँ मैले, ए अजिना अरे नुन पनि लगाइसकेँ। अनि माझीको टुक्रा थोरै लगाएँ, किनकि मसँग अजिना नभएकोले गर्दा। अब मैले चाहिँ थोरै मात्रै सुप बनाउने भएकोले गर्दा थोरै मात्रै लसुन प्याज युज गरेको। अब चाहिँ यहाँबाट म चाहिँ त्यो थुक्पाको सेकेन्ड पानी चाहिँ हाल्दैछु। घराइसी सिम्पल थुक्पाको सुप चाहिँ रेडी भइसकेको छ। मैले हल्का सुके खोर्सानी पनि लगाइदिएको छु होइन, धुलो खोर्सानी थोरै लगाइदिएको छु, हल्का पिरो होस् भनेर। ल साथीहरू, अब प्याज पनि काट्नु पऱ्यो। मलाई चाहिँ यसरी प्याज चाहिँ काँचो यस्तरी माथिबाट लगाएको मनपर्छ। हजुरहरूलाई चाहिँ कसरी मनपर्छ थाहा छैन। खोर्सानीहरू यहाँ चाहिँ होइन, यो चाहिँ प्याज, एक हप्ता चाहिँ खाने हो होइन, मस्तले भन्दा पनि ठिक ठिकै खाने हो, तर अनि त्यहाँदेखि चाहिँ डाइटिङ बस्ने हो साथीहरू। यो चाहिँ बन्दाकोपी क्याबेजलाई चाहिँ यता मसिनो बनाएर पनि हाल्ने हो माथिबाट। झापाली थुक्पा है, झापाली अलिक दामी नै हुन्छ होइन झापाली थुक्पा। तर यो चाहिँ धनियाँ, तर यहाँनिर अब राम्ररी बनाउनु पाइँदैन, सामानहरू पनि छैन नि त होइन। चनाहरू चाहिन्छ, चनाहरू छैन, अजिना मटर भयो त्यस्तोहरू चाहिन्छ नि त, तर छैन, नभएकोले गर्दा के गर्नु साथीहरू, यस्तै छ, दुःख सुख खानु पऱ्यो होइन। ल है, अब झापाली थुक्पा चाहिँ बनिनै लाग्यो है। थुक्पा चाहिँ अब रेडी रेडी हुनु खोज्दैछ है। मुनिबाट चाहिँ मैले थुक्पा लगाएको छु र माथिबाट चाहिँ धनियाँ, प्याज, ए के छ यसको नाम, प्याज खोर्सानीहरू मैले लगाइसकेको छु साथीहरू। अनि म चाहिँ मासु लाउनेवालामा छु है त। एकछिन त लाखेँ साथी। अब थुक्पा चाहिँ रेडी हुन आँट्यो है। ल है, ज्यान त्यान थुक्पा रेडी हुन आँट्यो है। अनि झापाली थुक्पा अब अझै दामी हुन्छ नि बनाउँदा है, तर त्यही हो है, सरसामान हुनु पऱ्यो यताउति हाबीजाबी। अब म चाहिँ यहाँ सुप लाउने बेलामा छु। लु सुप पनि लगाएँ हरबर। ल साथीहरू, अब चाहिँ म चाहिँ खानामा रेडी गर्छु। आज चाहिँ मेरो रातिको खाना चाहिँ यस्तो रहेको छ, थुक्पा। मैले एकचोटि उता काठमाडौँमा होइन, काठमाडौँ चाबेलमा होला सायद, चाबेलमै होला, थुक्पा खाएको थिएँ होइन। अनि थुक्पा त मिठो थियो होइन, रसहरू यस्तो यहाँ झापामा चाहिँ खास गरी यस्तो हल्का पातलो पातलो हुन्छ, त्यहाँ चाहिँ ओभरै बाक्लो खालको थियो झोल पनि, सुप पनि। अनि कस्तो थियो भने टिम्बुर धेर धेर थियो क्या टिम्बुर, अनि टिम्बुर धेर थियो, पुरा जिब्रो पिरिरी भयो, तर मिठो चाहिँ मिठै थियो। तर पनि अलिकति धेर टिम्बुर भयो जस्तै जस्तै लाग्यो, तर पनि अब के भन्नु, ठिकै छ, अब खाइयो होइन, मिठै थियो। हुन्छ साथीहरू, म चाहिँ जुसबाट स्टार्ट गर्छु। आज कति दिनमा थुक्पा खाएको मैले। अनि अब थुक्पा त यो जाडो सिजनमा मात्रै हो नि त, मजाले खानुपर्ने होइन। यो थुक्पा चाहिँ कस्तो च्याप्टो खालको छ क्या, त्यो अर्को खालको के भन्छ यसलाई, के त लाफिङको जस्तो च्याप्टो खालको रहेछ, तर पनि त्यही भए पनि खाइदिएको। ल खाएँ त, हस् त खाएँ त है, फर्स्ट बाइट। दामी। सुँगुरको मासुलाई चाहिँ बोइल गरेर, बेसारमा बोइल गरेर अनि मसिनो कट गर्नु सजिलो है। अनि मजाले पाक्यो कि भन्ने पनि उयो हुन्छ। अनि एकैछिनमा फेरि अब राम्रो खरिन्छ नि त, राम्रोसँग हुन्छ। त्यही भएर चाहिँ मलाई त्यस्तो गर्नु मन लाग्छ, तर आफ्नो आफ्नो तरिका है। दामी, सुपर। त्यो बौद्धको हुन्छ नि, बौद्धको त्यो लाफिङ चाहिँ मिठो लाग्यो है मलाई, दामी लाग्यो है बनाउनु, तर मलाई अलिक झ्याउझ्याउ जस्तो लाग्यो। त्यसलाई यस्तो मिचेको मिचे गर्नुपर्ने है। ओहो। अनि हजुरहरूले के के खानुभयो त? कोही कोही बेला हजुरहरूको भ्लगमा पनि देखाउनु न हौ, यस्तो यस्तो खानुहुन्छ मेरो साथीहरूले पनि भन्ने हुन्छ नि। तर कसै कसैको चाहिँ हुन्छ, कोही कोहीकोमा चाहिँ हुँदैन अरे क्या। आफ्नो आफ्नो चाहिँ है। कतिपयहरूले चाहिँ तर रोटी खानुहुन्छ नि,
रस चाहिँ यतिको भयो भने ठिकै हुन्छ क्या साथीहरू। त्यही थुक्पालाई एकचोटि धोयो, अनि त्यो सेकेन्ड पानीलाई चाहिँ त्यस्तो गर्दा नि हुन्छ। अब को कसलाई चाहिँ फेरि मन पराउनुहुन्न नि त, फोहोर पानी होला भन्छ, तर पनि बेटरै हुन्छ हौ, राम्रै हुन्छ। झन् यहाँको मान्छेहरूले त पानी उमाल्छ, त्यत्तिकै थुक्पा गर्छ, अनि त्यत्तिकै थुक्पा निकालेर खाने हो, पखाल्दैन थुक्पा। त्यही किनकि त्यही पानीमा नि यिनीहरूले नुन र माजी मसला हालेको हुन्छ नि त, अनि थुक्पा धुँदैन, त्यत्तिकै थुक्पा निकाल्छ अनि खान्छ। हुन्छ त है, यति भइसक्यो। अब चाहिँ राखेँ है त, पुरा मुकबाङ नै जत्तिकै भइसक्यो। के भन्छ, अब भिडियो यताउति के के अलिअलि क्लिक गऱ्यो अनि फेरि खाएकै भिडियोहरू मात्रै छ है मेरो प्रायः जसो सबै। अब युट्युबले मलाई के भनिराखेको होला, यसको के होला, यो भ्लग हो कि मुकबाङ हो भनेर कन्फ्युज भइराखेको होला क्या टिकटक, ए, युट्युब पनि। हुन्छ साथीहरू, म चाहिँ यहीँ राख्दै thank you for watching, bye bye, next भिडियोमा भेटौँ है। हस् त, बाई।